भने यो अलि ओह्रालै छ
यहाँ त यता ब्याकग्राउन्डमा पनि मिल्छ यताको।
उता पनि मिल्छ।
अँ, तर यताबाटै राम्रो छ धेरै। अँ,
दगुर कि दगुर
दगुर भन्दा भन्दै बिर्सिसक्यो।
दगुर भने म त यसो गर्दैछु दगुर।
1 2 3 4 5।
तपाईँ त्यहाँ बस्नु।
यहाँ बस्नु।
अँ, हजुर हजुर।
Down, up, down, up, change. 1 2 3 4 5 6 7 8. 1 2 4 4 3 4 4 4।
अझ अगाडि बस्नु नि तपाईँ।
पूर्वको मेची हाम्रै हो, पश्चिम महाकाली हाम्रै हो, पूर्वको मेची हाम्रै हो, पश्चिम महाकाली हाम्रै हो। ए हो हामी नेपाली हाम्रो नेपाल, ए हामी नेपाली हाम्रो नेपाल। उत्तरको हिमाली हाम्रै हो, दक्षिणको तराई हाम्रै हो, उत्तरको हिमाली हाम्रै हो, दक्षिणको तराई हाम्रै हो।
त्यसरी गर्नु।
ए हो हामी नेपाली हाम्रो नेपाल, ए हामी नेपाली हाम्रो नेपाल। 1 2 3 4 5 6 7 8 9 2 4 5 6 7। Good. 1 2 3 4 5 6 7 8। La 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 la. 1 1 2 3 4 5 6 7। La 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 la। नेपालको माटोमै पोती हिमालको
त्यहाँ बिचमा जानु नि तपाईँ त्यहाँ।
हामी नेपाली हाम्रो नेपाल, हामी नेपाली हाम्रो नेपाल। पूर्वको मेची हाम्रै हो, पश्चिम महाकाली हाम्रै हो, पूर्वको मेची हाम्रै हो, पश्चिम महाकाली हाम्रै हो। ए हो हामी नेपाली हाम्रो नेपाल।
अगाडि जानु न म्याम।
रेडी छ?
अँ।
र मेरो चाहिँ खुट्टाको पोलियो हो, सानो 7 महिनामा आगोले पोलेर यस्तो भएको।
होइन, त्यहाँ उसमा
र अनि अहिले चाहिँ म सिलाइहरू अलिअलि काम गरेर र प्लस त्यसमै डान्स गरेर बसिरहेको छु।
कोर्टमा एकछिन गर्ने कि
टाइम
मेरो उद्देश्य चाहिँ अब आफूले सक्नेसम्मको चाहिँ एउटा कलाकार बन्ने सोचमा चाहिँ मेरो छु।
टाइम सिद्धियो, दिँदैन अब त, उनीहरूको फिक्स टाइम हुन्छ।
त्यसैले म अहिले पनि डान्स सिक्दैछु र प्लस त्यसमा पनि अहिले बास्केटबल पनि खेलिरहेको छु।
नमस्ते, मेरो नाम गङ्गा छन्त्याल, मेरो घर चाहिँ बागलुङ, हाल गङ्गोबीमा बस्छु। अनि अहिले चाहिँ बिए फर्स्ट इयर पढ्दैछु।
First year.
हजुर,
अरू
अरू त के भन्नु, मेरो अपाङ्गता चाहिँ पोलियो खुट्टा, हजुर पोलियो भएको।
के गर्दै हुनुहुन्छ?
ल भन्नुहोस् त तपाईँको उद्देश्य के बन्नु उद्देश्य छ तपाईँको?
मेरो उद्देश्य चाहिँ अब यही खेलहरूबाट स्विमिङ पनि खेल्छु, अनि स्विमिङलाई राम्रो बनाउने, अनि बास्केटबल पनि खेल्छु।
ए
अनि उद्देश्य चाहिँ मेरो त्यही हो, खेलप्रति नै।
ए कसरी कसरी गर्ने हेर्नु है। ल
कतातिर भिडियो गर्दै हुनुहुन्छ सर?
सबै आउँछ, अब फोटो नै आउँछ यी।
फोटो नि मिल्छ, भिडियो नि मिल्छ के एकैचोटि।
ल
यता आएन नि त जम्नु।
हो, आवाज आयो।
ल
ल भयो,
1 2 3 4 5 6 7 8 सक्यो।
बोकेर गेट।
तपाईँ के गर्नु गइराख्नु कि सँगै जाने?
अब हिँड्नु न सँगै।
ऊ म व्हिलचेयर लिएर जाने कि उसलाई सोनिकालाई पुऱ्याउनु जाने? के गर्नु?
ल भन्नुहोस् तपाईँको नाम।
नमस्ते, मेरो नाम रजिता खड्का, मेरो घर चाहिँ रामेछाप हो। म हाल अहिले गोठाटारमा बस्छु। मेरो नि सानोमा पोलेको हो खुट्टा, अनि म गृहिणी हो।
ए अनि तपाईँको उद्देश्य चाहिँ के छ खास? भविष्यमा के गर्ने उद्देश्य छ?
मेरो उद्देश्य नि यही अब बास्केटबल पनि खेल्छु, अनि अब यही डान्स, त्यही हो, अरू खासै केही छैन।
होइन, भविष्यमा के गर्ने विचार छ कि उद्देश्य आफ्नो हुन्छ नि, एउटा हो आफ्नो उद्देश्य, डाक्टर, कलाकार के बन्ने हो?
अब त्यो त अब खै सोचेकै छैन।
घर गोर्खा, हाल जावलाखेल बसिरहेको छु। अनि मेरो अपाङ्गता भन्नुपर्दा चाहिँ कम्मरदेखिको भाग लुलो भन्नुपर्छ होइन, नसा सम्बन्धी प्रब्लम। र हाल मेरो उद्देश्य भन्नुपर्दा चाहिँ म बास्केटबल खेलिरहेको छु, खेलाडी पनि बन्ने उद्देश्य होइन, र अर्को कलाकार बन्ने उद्देश्य, सकेसम्म सिङ्गर बन्ने उद्देश्य छ मेरो होइन। र साथसाथै डान्सिङलाई पनि लिएर जाने उद्देश्य छ। अब हेर्दै जाउँ कस्तो हुन्छ।
मेरो नाम जमुना तामाङ, घर चाहिँ सिन्धुपाल्चोक। मेरो डिसेबल चाहिँ बोन हो। अहिले चाहिँ पढ्दैछु र मेरो पछिको उद्देश्य भनेको चाहिँ यही डिसेबल सेक्टरमै काम गर्ने उद्देश्य छ। अरू त केही पनि छैन।
खै म घचाइदिन्छु।
एक्सर्साइज हुन्छ।
पावर निकाल्ने ऊ पो हो, पिँ पिँ अगाडि। ऊ चाहिँ किन उताबाट गयो नि फेरि?
यो सबैहरू खेल्छ, सबै उनीहरूले खेल्छ। अनि हामी त त्यहाँ एक घन्टा जति डान्स सिक्नुपर्छ भनेर भन्नुभएको छ म्यामले, अनि कहाँ दिन्छ त यो त? को आउनु त अनि? अहिले त्यहाँ गएर वडामा गएर भन्नु पऱ्यो।
ए
त्यहाँ वडामा भेटेको कुरा गरे है हामी।
यहीँ राख्ने हो र यिनीहरू सबै?
ए ए
ए हामी तिनजना अट्छौँ त।
जमुना जमुना त्यो उसमा
यति आज त सङ्गीताको
ला
हालिदिनु।
छोड्दो रहेछ त।
मलाई पो टेन्सन, अब म कहाँ झन् आज चाहिँ मलाई गाडी नै पाउँदैन।
अर्छ तिनजना। अँ तँलाई अर्छ भनेर हुन्छ, उसले नै बोक्ने जस्तो गर्छ र सङ्गीताको खुट्टाले हुँदैन।
मेरो खुट्टाले मिल्दैन,
ला म चाहिँ आज गाडी पाउँदैन, अब के गर्नु,
खुट्टाले मिल्दैन मेरो।
ए पानी
बस्छु नि।
अरू पनि छ क्या हो त्यहाँ? कतिजनाको छ हो सबै?
ए कति अघि यहाँ खेलिरहेको देखिनु भएन, याद गर्नु न, अघि यतैबाट घुमाएर
ए खै भने
म एउटा खुट्टा उँधो झारेर बस्थेँ नि बरु।
ल्याउनु पर्ने नि।
जाउँ जाउँ जाउँ।
चस्मा त कालो भइरहेछ। आफ्नो चाख पनि हेर्नु खोज्यो होला, त्यही भएर अगाडि अगाडि गएको थाहा छ मलाई। कहाँसम्म छ?
सबै।
के अरे धुलेसको
राष्ट्रिय गीत पनि बजाउँदैन, बजायो।
यो चाहिँ गीतै राम्रो लाग्यो है।
कतिखेर हो डान्स?
अब पछि यो स्पेसली पछि
राष्ट्रिय गीत त बजाउनु पर्ने, खै बजाएको छैन। खै बजाएको। अनि उहाँले भन्नुहुन्छ नि नबजाउनुको लागि नेपाली।
अन्त सिधा सिधा पुस्ने।
चेन्ज ल्याउनु पर्छ भन्छ। नेपाली भएपछि नेपाली त एकचोटि त बजाउनु पर्ने हो।
म्याम यता फर्किनु।
बजाएको छैन कहिले पनि।
गर्मी भयो, राम्रो भयो, राम्रो भयो। ठिकै छ। खै त्यसलाई यता फर्कनु भन न।
फेरि कति दुःख दिन्छ उ। खै उहाँ भाउजू नाचेको हेर्नु परेन।
म्याम त्यहाँनिर बस्नु।
म हाम्रो भोलिन्टियर्सको नाम क्रमबद्ध मनोज चालिसे, मनोज चालिसे, सङ्गीता गुरागाई, Sonika Lama, Hem Kumari Rai. Thank you so much, sir.
Thank you so much. Now I would like to call upon Mr. Robert Rose, the Rose International Model for Achievement certificate, to distribute the certificate to the referees and officials.
यो त पछि त धेरै माथि स्कोर भयो भन न।
Mr. Robert Medal I would like to call on Mr. Prem, the League Commissioner of Kathmandu, to distribute the certificate.
Durga Bahadur Thapa, Rabi Shrestha, Rabi Shrestha, Parsesh Maharjan, Sandesh Maharjan, Dipesh Karki, Purnima Tarai,
The second female position, certificate and medal distribution. I would like to call upon
Photo खिचे हो, अब पछि चाहिँ भिडियो।
Now for the third female position team, the certificates and medal distribution, I would like Mr. Bharat to call out the names.
Rajani Rai,
के भयो?
पानी र इलेक्ट्रिक प्रयोग नगरिदिनु होला। प्लिज यो नगर्नु होला, यसो नगरिदिनु, नगरिदिनु। Thank you so much.
तिलक दाई ग्रुप फोटोको लागि एकछिनमा गरिदिनु होला है। केशव तिमल्सिना, हरिशरण अमात्य, रत्न राई, दीपक तिमल्सिना, प्रेमबहादुर week, Dhanbahadur team, Deepak Shrestha.
Thank you so much, ma'am. Now for the distribution of certificate and medal for the first female coaches and female team, I would like to call upon Madam Shifa Shrestha from BLC Group to help distribute the certificate and the medals. We would like to thank Nepal Bank for awarding them with 30,000 rupees for the finals.
अगाडि नछेकौँ रे।
त्यति बेरमा नै हाम्रो फाइनल खेल Tribhuvan army club versus झौलाखेल हुन्चे बास्केटबल क्लब बिच हुन गइरहेको छ। कृपया रेफ्री ज्यूहरूलाई यहाँ आएर गेम स्टार्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म्याच रेफ्रीहरूलाई आएर गेम स्टार्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण रेफ्रीज्यूहरूलाई गेम स्टार्ट गरिदिनु र सम्पूर्ण खेलाडीहरूलाई तालीले उहाँलाई हौसला बुलन्द गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण खेलाडीहरूलाई झौलाखेल हुन्चे बास्केटबल टिम भर्सेस।
यो गेमले हामीलाई भरपुर आनन्द दिने हामी विश्वस्त छौँ। फेरि पनि दावा स्पोर्ट्स क्लबको हातमा बल, जर्सी नम्बर 9 का खेलाडीको हातमा बल रहेको छ यति बेला।
उहाँ एकदमै राम्रो प्लेयर हुनुहुन्छ, राम्रो स्कोर बास्केट गर्ने प्लेयर हुनुहुन्छ, मैले देखिरहेको छु। योभन्दा पहिलाको गेमहरूमा पनि हाइएस्ट स्कोर गर्न सफल रहनुभएको थियो धेरै म्याचमा। फेरि पनि त्रिभुवन आर्मी क्लबकै हातमा बल रहेको छ, तर असफल यहाँ फेरि जावलाखेल स्पोर्ट्स क्लबको हातमा बल। एकदमै राम्रो पोजिसन यहाँ देख्न सक्छौँ, एकदमै राम्रो ट्याकल, स्ट्राटेजी धेरै नै राम्रो छ यहाँ जावलाखेल स्पोर्ट्स क्लबको। राम्रो थ्रो थियो, राम्रो प्रयास तर असफल। फेरि पनि त्रिभुवन आर्मी क्लबको हातमा बल, राम्रो ब्लकिङ छ यहाँ। जर्सी नम्बर 9 का खेलाडीले राम्रो ब्लक गर्ने प्रयास गर्नुभएको थियो। फेरि पनि त्रिभुवन आर्मी क्लबको हातमा बल रहेको छ, जर्सी नम्बर 15 का खेलाडीको हातमा बल। यहाँ फल हुन गएको छ, टाइम आउट भएको छ, टाइम आउट। एकदमै रोमाञ्चक गेम भइरहेको छ, दर्शक भरपुर आनन्द लिइराख्नु भएको छ। र यसै गरी हामी सम्झिन चाहन्छौँ हाम्रा सहयोगी आत्माहरूलाई, हामीलाई सहयोग गर्नुभएको छ टर्किस एयरलाइन्स। त्यसै गरी गोल्डन पार्टनरको रूपमा हुनुहुन्छ Norway Foundation, Four Seasons Travel and Tour Private Limited, the Lifestyle, त्यसै गरी सिल्भर पार्टनरको रूपमा हुनुहुन्छ सिटी ब्याङ्क लिमिटेड, एनएस सिसा, त्यसै गरी अफिसियल मिडिया पार्टनरको रूपमा हुनुहुन्छ काठमाडौँ पोस्ट, त्यसै गरी हस्पिटालिटी पार्टनर रहनुभएको छ फेयरफिल्ड म्यारियट, त्यसै गरी वेलबिङ पार्टनरको रूपमा रहनुभएको छ हेटौँडा डेरी इन्डस्ट्रिज र नर्भिक इन्टरनेसनल। त्यसै गरी पशुपति स्कुललाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी आइसक आयो अर्गनाइजेसन र ड्युक अफ इन्डियन सबलाई पनि धन्यवाद दिन चाहन्छु। मेरी फेरि पनि लङ थ्रो अङ्क सफल, आफ्नो खातामा अङ्क जोड्न सफल रहनुभएको छ। 2 अङ्क प्लस भएको छ जावलाखेल स्पोर्ट्स क्लबको खातामा। जर्सी नम्बर 10 का खेलाडीलाई धेरै धेरै बधाई छ। जावलाखेल टिमलाई धेरै धेरै बधाई छ। जर्सी नम्बर 10 का खेलाडी प्रेम विगतीले आफ्नो टिमलाई 2 स्कोर प्लस गर्न सफल। त्रिभुवन आर्मी क्लबको राम्रो प्रयास थियो तर यहाँ सफल बास्केट हुन सकेन। फेरि पनि जावला स्पोर्ट्स क्लबले राम्रो पास दिनुभएको छ। यहाँ एकदमै राम्रो पास, भरत बिसीले आफ्नो बल अगाडि लिइराख्नु भएको छ आफ्नो हातमा। राम्रो थ्रो, लङ थ्रो एकदमै राम्रो थियो तर यहाँ असफल। लङ थ्रो एकदमै राम्रो त्रिभुवन आर्मी क्लबको जर्सी नम्बर 7 का खेलाडीलाई एकदमै राम्रो थ्रो, जर्सी नम्बर 15 का खेलाडीको हातमा बल रहेको छ। फेरि पनि जर्सी नम्बर 7 का खेलाडीको हातमा बल, एकदमै राम्रो प्रयास थियो तर यहाँ बल हुन गएको छ। फेरि पनि जावलाखेल स्पोर्ट्स क्लबको हातमा बल, एकदमै राम्रो लङ थ्रो गर्नुभएको छ तर फेरि पनि जर्सी नम्बर 10 का खेलाडी त्रिभुवन आर्मी क्लबका खेलाडीले आफ्नो हातमा बल लिनुभएको छ र राम्रो पास यहाँ 5 नम्बर खेलाडीले। फेरि पनि यहाँ त्रिभुवन आर्मी क्लबको हातमा बल, जर्सी नम्बर 10 का खेलाडी राजु कटहलको हातमा बल रहेको छ। एकदमै आक्रामक रूपमा अघि हुँदैछ र 8 नम्बर जर्सीको खेलाडीलाई पास भएको छ। यहाँ ट्राभलिङ भएको छ। यहाँ त्रिभुवन आर्मी क्लबले 2 सर्ट फ्री थ्रो पाउनु भएको छ। हेर्न त्रिभुवन आर्मी क्लबले आफ्नो टिमलाई कतिको एउटा कम जर्सी नम्बर 8 का खेलाडीको हातमा काँधमा जिम्मेवारी रहेको थियो, जिम्मेवारी सुम्पिनु भएको थियो त्रिभुवन आर्मी क्लबका टिम क्याप्टनले जर्सी नम्बर 8 का खेलाडीलाई सुम्पिनु भएको छ। आफ्नो टिमलाई मद्दत कतिको मद्दत गर्ने तर यहाँ सफल स्कोर हुन सक्ने सम्भावना थियो, बास्केट गर्न सक्ने, तर असफल। फेरि पनि यसो राजु कटहलजीको हातमा बल, राजु कटहलजीले आफ्नो टिमलाई 2 स्कोर प्लस गराउन सफल रहनुभएको छ त्रिभुवन आर्मी क्लबको तर्फबाट। फेरि पनि जावलाखेल स्पोर्ट्स क्लबको टिम रामबहादुर सिंहको हातमा बल रहेको छ। एकदमै राम्रो पास, धेरै नै राम्रो पास थियो यहाँ ट्राभलिङ भएको छ। मेबी यहाँ 2 सर्ट पाउन सक्ने सम्भावना यहाँ देख्न सक्छौँ। अम्पायरले डिसिसन गर्नुहुनेछ। र त्रिभुवन आर्मी क्लबको हातमा बल, जर्सी नम्बर 5 का खेलाडीलाई पास भएको छ। राम्रो टेकल, एकदमै राम्रो सफल प्रयास, आफ्नो टिममा अङ्क जोड्न सफल रहनुभएको छ त्रिभुवन आर्मी क्लबका जर्सी नम्बर 5 का खेलाडीले।
उहाँले नारायण पौडेल विरुद्धमा त्रिभुवन आर्मी क्लबको टिमलाई 1 रनको जोड्न सफल हुनुभएको छ। फेरि पनि जर्सी नम्बर 9 को खेलाडीको हातमा बल, फेरि पनि त्रिभुवन आर्मी क्लबको हातमा बल रहेको छ। जर्सी नम्बर 5 खेलाडीले राम्रो थ्रो दिनुभएको छ जर्सी नम्बर 8 खेलाडीलाई। त्यसै गरी जर्सी नम्बर 7 खेलाडीलाई पास हुन जग्गा पुगेको छ। जर्सी नम्बर 4 खेलाडीको राम्रो थ्रो, राम्रो प्रयास यहाँनिर देख्न सक्छ तर असफल। जर्सी नम्बर 7 खेलाडी स्पोर्ट्स जावलाखेल स्पोर्ट्स क्लबको हातमा बल। एकदमै राम्रो बल आक्रमण तरिकाले बल जर्सी नम्बर 10 का खेलाडी, जर्सी नम्बर 9 खेलाडीलाई पास, एकदमै राम्रो यहाँ देख्न सक्छ, पास धेरै राम्रो छ। राम्रो सफल प्रयास हुन सक्छ तर यहाँनिर बास्केटबलमा असफल बन्नुभएको छ जावलाखेल स्पोर्ट्स क्लबका खेलाडीहरू। फेरि पनि त्रिभुवन आर्मी क्लबको हातमा बल। कृपया भोलिन्टियर मित्रहरू स्टेज अगाडि जान हार्दिक अनुरोध गर्न चाहन्छु।
Jawalakhel Sena Jersey number 10, personal foul 2.
हजुर, ए बाहिर हुनुहुन्छ?
होइन, त्यहाँ इन्टरभ्यूमै हुनुहुन्छ।
ए।
त फोटो भिडियो दुइटै आइरहेछ।
Thank you, ma'am. Now for the distribution of the most talented player, female, I would like to call upon Ms. Manohara Khadka, Senior Advisor, Swiss Development Cooperation and Investment Switzerland and Nepal. And also I would like to call upon Ms.
कता कता गएको यहाँ आयो पछाडि।
हाम्रो गाडी कुन हो?
तपाईँ हेर्नु एकचोटि म्याम।
कस्तो भइसक्यो
भरतहरूसँग फोटो खिच्नु पर्दैन?
होइन, ड्रेस खोलेर जाउँ न, के भयो त नि, फेरि जाने त हो नि।
होइन, भरतसँग ड्रेसमै चेन्ज।
किन यिनीहरू हतार गरे?
अनि किन बाहिर आएको?
तपाईँहरूलाई हतार होला भने
होइन, हामी तपाईँहरूको
म्यामहरूलाई हतार थियो कि थिएन? बसेको हेर्नु न, हतार थियो कि थिएन म्यामहरूलाई?
तपाईँहरू ड्रेस चेन्ज गर्ने भने
नभए होस् न, ड्रेस चेन्ज गरौँ न, अर्को हाम्रो त्यही ड्रेस लाएर फोटो खिचौँ न।
यत्रो पोका बोकेर कहाँ हिँड्नु फेरि, यत्रो ठुलो पोका
होइन, फोटो खिच, त्यही ड्रेस अघिको हाम्रो त्यो खेल्ने ड्रेस लाएर फोटो
होइन, ऊ त ऊ भएपछि
ड्रेस जानु।
म त ड्रेस चेन्ज गर्न होला भन्ने ठानेर पो बोलाएको।
घरिघरि
अहिले यता आउँछ होला नि बाहिर।
कोसँग फोटो खिच्नु पर्ने अब?
हजुर।
कोसँग खिच्नु पर्ने?
भोलि खिचौँ न, भोलि त्यहाँ।
ए भोलि आउँछ, ए भोलि हुँदैन, भोलि हामी किर्तिपुर हुन्छ, उनीहरू उता जोरपाटीमा।
अनि त्यहाँ बोलायो भने हामी त त्यहाँ हुन्छ होला नि त, फेरि भोलि बोलाउँदैन।
जोरपाटीमा त भेट्छ।
जोरपाटीमा खोइ हाम्रो छ कि छैन, कन्फर्म गरेको छैन।
त्यो मैले बुझिसकेँ तपाईँहरूको कुरा के भन्छ, अघि नै त्यहाँ के भन्छ, तपाईँहरू त बस्नु भयो त अनि म हामी गइहाल्छु।
हजुरको
यिनीहरू के के कुरा चाहिँ
जाम भयो अरे त्यहाँ।
हो त नि, हिजो नि हामीले खुवाउन पाएन हिजो पनि।
भरतलाई भेटाएर जाने भने होइन तपाईँहरू?
के एकजना स्कुटीमा लिनु पर्छ हामी यहीँनिर खाएपछि अब राम्रो हुन्छ।
त्यो खाने भने पछि हामी बसेर खाउँला नि। बेलुका
त्यो नानीलाई चाहिँ लिएर जानु पर्यो, जाउँ।
जाउँ न, भएन।
जाउँ त जाउँ। ल हामी गयो है।
ल राम्रो छ, भोलिको लागि फोन गर्नु।
ल ल बाई बाई गरौँ सबैले एकचोटि।
बाई।
खै यताबाट यताबाट।
Bye ma'am.
ल बाई बाई।